हेलो, गुड मर्निङ दर्शन, नमस्ते। आज आइतबारको दिन बिहानी, अब मजाले घाम लागेको छ है युकेमा। म चाहिँ अहिले उठी उठी अब नुहाई धुवाई गरिवरी रेडी भएको छु। मेरो कान्छा भर्खर उठ्दैछ। अनि आज स्पेसल नारीहरूको स्पेसल दिन, इङ्ग्लिस मदर्स डे। अनि यही भिडियो मार्फत म सम्पूर्ण हाम्रो आमा, छेमा, दिदी, बहिनीहरू, साथीहरू सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु होइन। अनि आज चाहिँ खासै अब प्रोग्राम चाहिँ के के छ कुनी, नानीले बुक गरेको छ मेरो लागि। फर्स्टमा चाहिँ अब नुहाई धुवाई गरेर तल गएर अब पूजासुजा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि मेरो नानीले मलाई कति 8:30 बजी यहाँबाट हिँड्नुपर्छ मम्मी भनेको छ। हुकमा चाहिँ एउटा स्पामा बुक गरेको छ, त्यहाँ गएर चाहिँ अब फेसियलहरू के केहरू गरिवरी चाहिँ पछि आफ्टरनुन टी छ मम्मी त्यहीँनिर एउटा ठाउँमा बनेको छ। त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ तलतिर लागेँ। मेरो कान्छा, हेलो कान्छा, गुड मर्निङ।
Hi.
अम्मा मेरो बाबा अघि उठेको तिमी?
Yeah.
A
Check downstairs.
अच्छा, चिसो के गरेको छ त? लु हिँड त।
Also, you left the heater on overnight. Just saying.
No,
Yeah.
बाबाले होला नि।
Okay.
खै अब चेक डाउन स्टेयर भन्छ मेरो कान्छाले। अब डाउन स्टेयर गएँ है त म।
You left the shower on.
खै के let's go down stair, let's go down stair भन्दैछ मेरो राजाले। जाउँ है त, अब के चाहिँ गरिरहेको रहेछ। कर्टनहरू त खोलेकै रहेन रहेछ त छोरा। ओ मै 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 कस्तो क्युट हौ यो आमै नि त नि। ल उसले लेगोको फ्लावर बनाइदिएको रे आमालाई।
I made it all one day.
कस्तो One डेमा उसले बनाएको रे। ल हेर्नुहोस् मेरो यहाँ कस्तो दामी, my goodness, dear mama I love you अरे। अमै अलवेज के लेखेको बाबा यो? तिम्रो ह्यान्डराइटिङ त अलिक बुझ्नु गाह्रो छ।
Yeah.
अमै
God, I love you dearly, and I'll always be by your side.
Oh thank you. खै माया गरी माया। अनि यो के हो चाहिँ फेरि? यो चाहिँ के हो त फेरि?
Huh?
गिफ्ट हो आमालाई?
From Go, me, Bap, and Go,
बापले पनि मदर्स डेको गिफ्ट दिन्छ।
and Go Perdidi.
अमै खै के मै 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 खै सो गर्नुहोस् त। ए पाइजामा हो?
Yeah, pajama.
खै खै खोल्नुहोस् त, यो खोल्नुहोस् त, पुरै खोल्नुहोस् त। ओ my goodness, मम्मा लेखेको रहेछ।
Will that fit you?
खुकुलो नै ठिक हुन्छ नि, मम लेखेको रहेछ है। अनि यो चाहिँ मेरो छोरीले यो चाहिँ पोस्ट गरेर पठाएको मदर्स डेको flower and balloon.
This one's from me. That one's from Perdidi and Bap. This one is from Brocco Didi.
Oh thank you to all मेरो छोरा छोरीहरू है, धेरै धेरै धन्यवाद। यसमा चाहिँ यहाँ न्यू फ्लावर एड भयो, अब फ्रेस फ्लावर खोज्नु परेन सधैँ। ल कति राम्रो देख्यो हौ।
I can.
पछि हामी चाहिँ जानको लागि रेडी भएर गाडीमा चढिसकेको छौँ। स्पा जाने भएको कारणले चाहिँ यहाँ नक्कल झक्कल चाहिँ पारिएन, नुहाइ धुवाइ गरेर त्यतिकै हिँड्यो। अनि आजको ड्राइभर चाहिँ चेन्ज भएको छ है। यहाँ मेरो छोरी छ आजको ड्राइभर चाहिँ। सधैँ चाहिँ श्रीमानजी हुन्थ्यो, आज चाहिँ मेरो छोरी। किनकि छोरीले मलाई आज स्पेसल कता कता लिएर जान्छ थाहा छैन। अब दिनभरिको लागि हामी चाहिँ यो घरबाट चाहिँ बाई बाई भनेर चाहिँ अब हामी हिँडिसक्यौँ।
पर्ने पर्छ भनेर भन्दै थियो सुजीले।
Now keep left and take the exit.
यहाँभित्र कहाँ कहाँबाट country साइडतिर आइपुग्यौँ है।
After 3/4 of a mile, turn left.
लु जङ्गलभित्र कता लगेर जाँदैछ मेरो नानीले। ल हामी चाहिँ इन्ट्री मार्दैछौँ यहाँ। ओहो हो, कम्ती ठुलो एरिया रहेन रहेछ हौ। Left right left right left right गरेर आऊ आऊ,
After 300 yards, turn left onto Tilney Hall, and then you will reach your destination.
क्या दामी रहेछ क्या ठाउँ,
Now turn left, and then you will reach your
बिहा पनि गर्छ नि यहाँ।
हेर्दै आनन्द आउने खालको।
destination on Tilney Hall.
ल सर फ्लावरहरू पनि भुइँभरि फुलेको रहेछ। हामी चाहिँ अब यो घरभित्र जाँदैछौँ।
यसो उता पनि खिच्ने नि।
हामी चाहिँ भित्र जान लागेको, टक्क आएर कस्तो राम्रो देखेको नि त्यो उयो के। हामीले चाहिँ बुझ्दैछ त्यहाँनिर हाम्रो बुक गरेको। अघि हामीलाई चाहिँ लोकेसन देखाउन लाँदैछ फुच्चे भाइले। हो डायमन्डहरू पनि रहेछ नानी यहाँ त। छोरी मान्छेलाई गइहाल्ने आँखा टक्क लाएर त्यो जातिमै फेरि गहना गुरियामै गुची कहाँ कहाँ बस्नुपर्ने हौ। आजको हाम्रो आधी दिन चाहिँ अब यहीँ बित्छ, टक्क लाएर रिल्याक्स गर्ने हो दिनभरि।
Our facility in one area. So a gym, which isn't open, or is open,
उकालो ओह्रालो थोरै। यहाँनिर चाहिँ एकछिन गाउन र टवेलको लागि वेट गर्दै हामी यहाँ आयो हाम्रो यहाँ
Okay, this is just our leisure, our quiet area here. So there's herbal teas, water, fruit to help yourself to. The ladies' toilets are just behind.
बोकेर बोकेर हिँड्यो अब चेन्ज गर्नको लागि। आजको लागि चाहिँ म चाहिँ यहाँ रेडी भइसकेँ, टक्क लाएर रिल्याक्सिङ गर्ने ठाउँमा आएछ। ठाउँ पनि यस्तो दामी पाएको छ कि घाम यहाँनिर चट्ट आउने मजाको ठाउँ पाएको छ कि यहाँ। हेर्नु ल साथीहरू, घाम यस्तो मजाले आएको छ यहाँनिर। अब दिनभरिलाई यहाँनिर आनन्दले बस्ने हो, घाममा सुत्ने हो, सोना गर्ने हो, स्टिम गर्ने हो, त्यहाँबाट फेसियल गर्ने, अनि त्यसपछि आफ्टरनुन टी खाएर घरतिर लाग्ने। आनन्द आयो। Thank you very much. अलिक पानी जान्छ, तातो भएको भए झन् मजा आउँछ।
बिस्तारी गर्नु, बिस्तारी।
मस्ती भएको छ, मस्ती एक्लै एक्लै कुरो भएको छ यहाँनिर। थाक्यो। वा घाम पनि आएको छ कि, कस्तो मजा आयो। टाइम भएर चाहिँ अब फेसियल गर्नु जाँदै हो,
कता गएको?
यहाँभित्र पस्ने हो। अब म चाहिँ वेट गर्दै हो। ऊ त्यो कति राम्रो देखेको नि त्यो प्लान्ट के, घर छोपेको के। म त यो गाउनमाथि बसेछ पुरै भिजेछ, स्विमिङ कस्ट्युम चिसो। मजाले तातो बेडमा मसाज गरेको त मजाले स्वाइँ स्वाइँ निदा आएछ कि आफै टिक्क भएर निक्लिने। अब फेसियल गरेर। तिमी त अग्लो छौ नि त नि। छोरी चाहिँ स्विमिङ खेल्दैछ, म चाहिँ घाम ताप्दैछु। पसिन र पसिन भयो त, पसिना पसिना आयो। अब चेन्ज सेन्ज गरेर अब फेरि लागेको अब बाहिरतिर यसो हावासावा खानलाई, गर्मीले र पसिनाले। स्पा गरिवरी नुहाइ धुवाइ यस्तो राम्रो रमणीय ठाउँमा चाहिँ यसो भिजिट गर्नु पऱ्यो भनेर आयौँ, किनकि हाम्रो आफ्टरनुन टीको चाहिँ अहिले छैन बेला भएको, 2 बजेको लागि बुक गरेको छ। त्यही भएर चाहिँ यसो आमा छोरी घुमघाम गर्नु भनेर आयौँ। नानी चाहिँ त्यहाँ फोटोसुट गर्दैछ, झरना रहेछ सानो त्यहाँनिर। त्यो पुलबाट कस्तो मजाले सानो झरना टुरुरुरुरुरु झरेको रहेछ यहाँनिर। ल अहिले हामी जुन ठाउँमा आएको छौँ नि, यो ठाउँमा चाहिँ यो होटेलको एरिया चाहिँ 66 एकर छ अरे। भनेपछि त कति होला त यो पुरै जङ्गलै यहीँको हो क्या, सबै पुरा छ यहाँनिरै। अब हिँड्यो भने पनि हिँडेर पनि सकिँदैन। अब माछा हेरेर त कान्छ पेरु। ओ हेर्न आउन यहाँ कत्रो कत्रो माछा रहेछ। ओ ओ ल हेर, ओ अबे कति धेरै। ल हेर्नुहोस् माछा, नि कति राम्रो रहेछ माछाहरू,
कत्रो हो।
कत्रो कत्रो माछा हौ।
यो त कस्तो मजाको, फेरि यो त घाँसै नहुने रुख रहेछ नि, सोको लागि मात्रै। कति राम्रो फ्लावरहरू हेर, पिङ्की पिङ्की। यति ठुलो एरिया कि के भन्नु र बाबा, घुमेर साध्य भएन, अब त थाकि नै सकेँ म त। ठुलो त्यो चाहिँ ठुलो होटेल, त्यसको पछाडि बसेर खाने लागि हामी चाहिँ यही जङ्गलै जङ्गल पुरा हिँड्दैछौँ अहिले टाइम पास गर्नको लागि। यत्रो ठुलो टेनिस कोर्ट पनि रहेछ, घरै घर कि त्यो ऊहरू होला क्या, होटलको सेक्सन सेक्सन यता यता उता उता। वाह, सो ब्युटिफुल के। हिँड्न आउँदा आउँदा त यतातिर यस्तो यस्तो पो देखियो। मेरो एउटा फोटो खिच्देऊ न नानु यहाँ। यस्तो दामी ठाउँमा ल्याएन नि तिमीले त आज मलाई त यस्तो आनन्द भयो हौ। बाबालाई मनपर्ने निगालो रहेछ यहाँ हेर न, निगालोको झाङ। ए घाँस काट्नु त यहाँ त के कतिवटा मेसिन चाहिने होला नि। मजाको लाइब्रेरीहरू। अब हामी चाहिँ आफ्टरनुन टीको लागि चाहिँ गेट इन गर्दै। ल chess, happy Mother's Day to me भन्नु पर्ला नि। ल हाम्रो अब आफ्टरनुन टी सुरु भयो। नानु तिमी खाऊ, तिमीले स्टार्ट गर्यौ। बिस्तारै खान्छु म्युजिकको साथमा। यहाँ आफ्टरनुन टी चाहिँ अब इन्जोय गर्दैछौँ। भन्छु कि एउटा जोक भन्छु। घर जाने बेलामा यो काँटा चाहिँ चोरेर ब्यागमा हाल्नु पऱ्यो कि चाँदीको रहेछ क्या काँटा र चम्चा। मुटुस मुटुस भइसक्यो। अब यस्तो सजाएर ल्याएको केक त अब खानै पर्यो। केक म्याकारोनहरू के के छ अब खानु पर्ला नि, तर खान सक्ने स्थिति छैन अगाएर धेरै भएर। ल खाइपी गरेर अब चल्दिएको। अघि चाहिँ नखाँदै तलतली खाएँ उपर तली भए जस्तो, नखाएर अघि चाहिँ भोक के अरे भोकले टुइटुई भएको थियो। अब चाहिँ टन्न खाएर अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। आजको मेरो मदर्स डे स्पेसल पनि यस्तो दामी भयो कि नयाँ एक्सपिरियन्स, साह्रो गजब भयो, गजब गजब हुआ।
Good job.
चल दिया अब, चल दिया, ढोक दिया, चल दिया घरतिर हिँडिदिया। ल यो ठाउँलाई अब बाई बाई गरेर चाहिँ हामी चाहिँ अब हिँडिदिया। यस्तो राम्रो ठाउँलाई चाहिँ अब बाई बाई गरेर हिँडिदिएको है हामी। ल अब चाहिँ हामी चल्दिया है, चल्दिया फेरि घरतिर। ल यस्तो राम्रो ठाउँ बिहा गर्नलाई चाहिँ काइदाको ठाउँ रहेछ। के गर्नु अब, रहर गरेर नहुने, पैसोले नपुग्ने भयो नि त। पैसोले यस्तो ठाउँमा बिहा गर्नलाई त यस्तो राम्रो रहेछ भेन्यूहरू यहाँनिर, के भन्नु र।
Now turn left and then turn right onto Ridge Lane.
Area पनि ठुलो एकदम, लेक पनि भएको, फोटोसुटको लागि दामी रहेछ प्लेस है। के गर्नु, हेर्दै जाउँ सोच्दै जाउँ, जिन्दगीले कहाँ कहाँ पुऱ्याउँछ, के के हुन्छ।
Now turn right.
सोचेको कहिलेकाहीँ सोच्नुपर्छ भन्छ अरे के भगवान्ले, तँ सोच म पुऱ्याउँछु भन्छ अरे। अब सोचौँ न, नपुऱ्याइ पो हाल्छ कि छोरीको बिहा गर्नलाई। यहाँ मदर्स डेमा चाहिँ हामी चाहिँ आमा छोरी दिनभरि आफ्टरनुन टी इन्जोय गऱ्यौँ। अनि बाउ छोरालाई चाहिँ फेरि यहाँनिर नानीले वागामामा होम डेलिभरी गरेर चाहिँ खाँदैछौँ। यसरी वागामामा सबैजनाले हटपोट वागामामा भन्दै आजको मेरो भिडियो चाहिँ अब यही नै अन्त गर्दछु। आजको मेरो स्पेसल डे के के भयो, कसो कसो भयो, अब यो भिडियो मार्फत नै हजुरहरूले देख्नुहुनेछ भन्दै आजको लागि चाहिँ बिदा माग्दैछु। शुभरात्रि, गुड नाइट, बाई।